Hello guys, welcome to my mini video. अनि सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज हामी बुढाबुढी मिलेर इभिनिङ वाक गइरहेको थिएँ। बुढाको चाहिँ चाँडै बिदा भयो, त्यही भएर आउनुभयो। अनि चाँडै बिदा त भएन, चाँडै बिदा मागेर आउनुभयो। मेरो पनि बिदा थियो नि त, अनि मलाई यस्तो घुमाउँछु भनेर एक्ज्याक्टली म चाहिँ गएर अनि दोस्रो रिटर्न भएर अनि प्लास्टिक ब्याग लिन आएको आलु ल्याउनको लागि। अनि त्यही भएर चट्ट म रुममा आएँ। बुढाले चाहिँ उतै रोकिन्छु, म जान सक्दैन तल माथि भन्यो। अनि मेरो भूत बङ्गला चाहिँ साथीहरू यस्तै छ। अनि म भूत बङ्गलामा लाइट नबाली नै प्लास्टिक ब्याग लगेर म निस्किहालेँ बाहिर। अनि निस्केर म कुदी कुदी गइरहेको छु मेरो बुढालाई छोप्नलाई, कहाँ पुग्नुभयो भनेर। अनि हेर्नु साथी कस्तो राम्रो बिच ऊ त्यहाँतिर चाहिँ हरियो परियो देखेर त्यो भर्खरै रोपाइँ गरेर रोपेको हो कि, त्यो कस्तो राम्रो छ। अनि चाहिँ म मेरो बुढालाई खोजिरहेको भएँ, मेरो बुढा लुगेर के साथीहरू मलाई भेटाउँछ कि नै भनेर ऊ त्यहाँ लुगेर म त यताउता हेर्दा हेर्दा टक्क फेरि पछि देखा भएँ। अनि ठ्याक्कै हामीहरू अब कुरा गर्दै मिठा मिठा गफहरू गर्दै हिँडिरहेको थिएँ। अनि बुढा त्यसपछि हामी आफ्नै दुनियाँमा रमाउँदै हिँड्दै गयौँ। अनि कस्तो राम्रो फुलहरू पनि फुलेको कि बाटो बाटोमा यस्तो राम्रो फुलहरू कि साथीहरू के भनौँ अब, मलाई नि यति नेपालको याद आयो नि, यस्तो फुल त नेपालमा पनि फुलिरहेको हुन्थ्यो नि, त्यही भएर मलाई कस्तो नेपालको पनि याद आइरहेको हो। अनि म मेरो बुढालाई भनिरहेको थिएँ कति राम्रो फुल छ, अब अर्को हप्ता बिदा भयो भने चाहिँ हामी फोटो खिच्नुपर्छ भनेर। अनि त्यसपछि हामी साथी किमो त देख्नु भइहाल्यो है तपाईँहरूले पनि, किमो कस्तो मिठो थियो, यति मिठो थियो कि पुरै एकदमै नेपालको स्वाद थियो साथीहरू। नेपालको यस्तो याद आइरहेको भयो कि म अब के भनौँ। अनि मेरो बुढाले टिप लाग्नुभयो, अनि चाहिँ टिपेर मस्तले तँलाई मिठो लाग्छ, तँलाई मनपर्छ भनेर सोधिरहेको थियो कि, मैले नाइ भनिरहेको थिएँ त्यत्तिकै। अनि मलाई दिनुभयो, मिठो थियो कि एकदम मिठो थियो साथीहरू। अनि त्यसपछि हामी हिँड्यौँ त्यहाँदेखि। अनि भ्यू कस्तो राम्रो क्या, एकदम रमाइलो थियो। अनि एकदम के हामी चाहिँ अब एकदम बजारतिर बस्दैनौँ कि गाउँतिर बस्छौँ नि त, त्यही भएर पनि एकदम त्यो पहाड अनि हरियालीहरू सबै के यतातिर छ। अनि सट्ट पारेर हामी अब हिँड्दै गयौँ इभिनिङमा। अनि मैले एउटा कुरा देखेँ कि साथीहरू, तपाईँहरूलाई पनि देखाउँछु है, हेर्नु होला कस्तो राम्रो कि। मलाई त यति खुसी लाग्यो यो फुल देखेर, यति खुसी लाग्यो, किनकि यो फुल त हामी पहिले नेपालमा हुने बेला पनि कस्तो के एकदम घर कसै कसै घरमा पनि हामी त टिपेर ऊ लग्थ्यौँ कि। अनि ठ्याक्कै हेर्दाखेरि यति मैले तोड्न मिलेन कि साथीहरू, किन डर लाग्यो कि अब कोही रिसाउँछन् कि भनेर। अनि त्यही भएर मैले यत्तिकै चाहिँ हेरेँ अनि भिडियो बनाएँ, अरू केही पनि नै। मेरो बुढाले पनि नटिप भन्यो। फेरि चाहिँ हामी त्यहाँदेखि पनि हिँड्न लाग्यो। अनि यो चाहिँ गाडी सिक्ने ठाउँ हो, अनि चाहिँ यहाँ गाडी सिक्छन्। अनि यो देखेर त मलाई पनि कस्तो कस्तो सिक्ने मन लाग्यो कि साथीहरू, म पनि सिक्दिउँ कि क्या हो भनेर। अनि मेरो बुढा यति बिजी कि जहाँ गए नि यो न्युजमै पर्छन्, न्युजमै पर्छन्। यति नै साथीहरू, लाइक कमेन्ट गरिदिनु होला।